जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू काठमाडौँ घुम्न आउनुभएको छ यानि सेवामा उपस्थित हुन चाहनुहुन्छ भने गेतसमनी एयरपोर्ट चर्चमा दुई सिफ्ट हुन्छ, दुई सेवाहरू हुन्छ शनिबारको दिन, एउटा बिहानको 7:30 बजी, त्यसपछि दिउँसोको 11 बजी सुरु हुन्छ र तपाईँहरू हाम्रो मण्डलीमा उपस्थित हुन सक्नुहुनेछ। साथै सेवापछि सानो भेटघाट हामी गर्न पनि सक्नेछौँ र तपाईँहरूलाई गेतसमनी एयरपोर्ट चर्च परिवारमा स्वागत छ। र म अब वचनतर्फ नै लाग्नेछु र वचनको आजको शीर्षक रहेको छ प्रेम के हो। र धेरै मानिसहरूको सोचमा प्रेमलाई विभिन्न प्रकारले अर्थहरू लगाउनु भएको छ र प्रेम सम्बन्धी नै रेडियोमा धेरै गीतहरू गाइन्छ, उपन्यास प्रेम सम्बन्धी नै धेरै लेखिन्छ, टेलिभिजनमा फिल्महरू धेरै प्रेम सम्बन्धी नै प्रस्तुत हुँदछ, प्रेजेन्ट हुँदछ। र प्रेम नै यस्तो कुरा हो जो कुरा चाहिँ त्यति धेरै जताततै प्रेमको चर्चा परिचर्चा भएर पनि मानिसहरूले प्रेम पुगेन, मलाई प्रेम पुगेन भनेर प्रेमकै बखाना गरिरहेको हामी सुन्दछौँ। र हामीले आज बिहानको वचनमा, छोटो वचनमा पवित्र बाइबलले प्रेम के हो भनेर भन्छ र यो सम्बन्धी पवित्र बाइबलमा के लेखिएको छ भन्ने कुरा हामी अलिकति अध्ययन गर्नेछौँ। र पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको पुरा यो अध्याय नै प्रेमको विषयमा लेखिएको छ र अन्तिममा 13:13 चाहिँ प्रेम सर्वश्रेष्ठ हो, आशा विश्वासभन्दा पनि यो ठुलो हो भनेर चाहिँ यहाँ भनिएको छ। यो खण्डलाई म पढिदिँदछु। यो खण्ड हुनेछ पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 1 पददेखि 13 पदसम्म। मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। हामी सबै दान वरदानबाट पोख्त भए तापनि, सबै कुराहरू हामीसँग भए तापनि प्रेम छैन भने चाहिँ केही पनि कुरा छैन भनेर चाहिँ यो पदले भन्न खोजिएको हो। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। र सबै प्रकारको ज्ञान बुद्धिले पोख्त व्यक्ति भएर पनि त्यो व्यक्तिमा प्रेम छैन भने त्यो व्यक्ति केही पनि होइन। यो चाहिँ एउटा सुन्दर गाई छ, सबै कुराहरू छ, तर दुध चाहिँ दिँदैन भने जस्तो नै यो प्रकारको अर्थ लाग्दछ प्रियहरू। 3 पदमा यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। अब सबै त्याग गरिएको अवस्था छ, टाकटुक त्यो प्रकारको त्यागी एउटा व्यक्ति हुनुहुँदो रहेछ, तर त्यागी व्यक्तिमा प्रेम चाहिँ पाइएन रहेछ भने त्यहाँ केही लाभ हुँदैन भनिकन यो डेफिनेसन गरिएको छ। 4 पद, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ, प्रेम हठी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन भनिकन यहाँ 4 र 5 पदमा प्रेमको विषयमा यो प्रकारले वर्णन भएको छ। र 6 पद, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँदछ। एउटा छोराले मम्मी मैले चाहिँ फलानाको बारीको एउटा काँक्रा चोरेर ल्याएँ भनेर चाहिँ आमालाई भन्यो। मम्मी मैले फलानाको किताब चोरेर ल्याएँ भनेको खण्डमा स्याबास बाबु भनेर चाहिँ आमाले यानि बुवाले कहिले पनि भन्नुहुन्न। प्रेम खराबीमा रमाउँदैन। यदि प्रेम खराबीमा रमाएको खण्डमा छोरा यानि छोरी चोर बन्न जाँदछ। प्रियहरू, यहाँ त्यही नै भन्न खोजिएको, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ।
प्रेमले सबै कुरा सहन्छ, सबै कुराहरूको पत्यार गर्छ, सबै कुरामा आशा राख्दछ, सबै कुरामा स्थिर रहन्छ भनिकन प्रेमको विषयमा यहाँ यो वर्णन गरिएको छ। 8 पद, प्रेमको कहिले अन्त हुँदैन, अगमबाणीहरू बितेर जानेछन्, बरु भाषाहरू बन्द हुनेछन्, ज्ञानहरू टलेर जानेछन्। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनुहुनेछ तब अपूर्णता टली जानेछ। ज्ञान बुद्धिका कुराहरू किन नहुन्, अगमबाणीका कुराहरू किन नहुन्, यी बरु टलेर जानेछन् एक दिन, जब सृष्टिकर्ता परमेश्वर हामीसँग हुनुहुनेछ। त्यो समय अगमबाणीको आवश्यक पर्दैन, त्यो समय अन्य भाषाको आवश्यकताहरू पर्दैन भने। तर जो प्रेम छ, यो प्रेम चाहिँ सदा सर्वदा प्रभुको आगमनपछि उहाँको 1000 वर्षको जो धरतीमा उहाँले राज गर्नुहुन्छ, उहाँसँग हामी रहँदाखेरि पनि प्रेम चाहिँ यथावत रहि नै रहन्छ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धार्मिकतासँग देख्दछौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम ती तीन रहन्छन्, तर तीनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनिकन पहिलो कोरिन्थीको पुस्तक 13:13 यहाँ यसरी बताएको छ प्रियहरू। र प्रेम सर्वोच्च हो र प्रेम खराबीमा रमाउँदैन र प्रेम चाहिँ सदा सर्वदा रहिरहन्छ। बरु अन्य कुराहरू, ज्ञानका कुराहरूदेखि लिएर सबै अन्य कुराहरू एक दिन टलेर जानेछ भनिकन यस खण्डमा बताइयो भने पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदले हामीलाई प्रेम नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बताएको छ। यो खण्डलाई पनि म पढिदिन्छु। र यस खण्डमा प्रेमको विषयमा यसरी भनिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भनिकन यस खण्डमा यो बताइएको छ। र परमेश्वर नै प्रेम हुनुहुन्छ र उहाँकै प्रेमबाट आज धरतीलाई सुरक्षा भएको छ। आमा बुवाको हृदयमा बालबच्चाहरूप्रति प्रेम नहालिदिनु भएको भएदेखि आज धरतीमा भएका बालबच्चाहरू बिल्लीबाट हुन्थे। र परमेश्वर प्रेम हुनुहुन्छ र उहाँको प्रेमले नै यहाँ धरतीमा सबै मानिसहरूलाई सुरक्षा दिएर राखिरहेको छ। र त्यहाँ तीनजना मालिकहरू रहेछन्। एकजना सेवकले चाहिँ काम गर्नुपर्ने रहेछ। पहिलो मालिक एकदमै धनाढ्य हुनुहुँदो रहेछ, संसारकै सबभन्दा धनी व्यक्ति। अब उहाँको मुनि रहेर काम गर्ने हो कि भनेर चाहिँ उहाँले सम्झिनु भएछ। अर्को व्यक्ति चाहिँ संसारकै सबभन्दा शक्तिशाली व्यक्ति, संसारै हाँक्ने राष्ट्रपति जस्तो व्यक्ति उहाँ हुनुहुँदो रहेछ। र तेस्रो व्यक्ति चाहिँ उहाँले काम गर्नुपर्ने उहाँको आमा हुनुहुँदो रहेछ। अब यी तिनैजनाले त्यो बच्चालाई, त्यो सेवकलाई काम दिने हुनुभएछ। उहाँले यसो सोच्नु भएछ कि सबभन्दा धनी व्यक्तिको मुनि रहेर काम गर्दाखेरि त प्रचुर मात्रामा पैसा हुन्छ होला भनेर चाहिँ उहाँले त्यो प्रकारले विचार गर्नुभएछ। विचार गर्नुभएपछि उहाँले आमालाई पनि छान्नु भएन रहेछ, यतापट्टि सबभन्दा शक्तिशाली व्यक्तिलाई पनि छान्नु भएन रहेछ। त्यसपछि त्यो व्यक्तिले चाहिँ धनाढ्य मान्छेलाई छान्नु भएछ। केही समयसम्म काम गर्नुभएको त समयमा तलबधरि पनि उहाँले पाउनु भएन रहेछ। र उहाँले भन्नुभएछ कि धनाढ्य व्यक्ति भएर के गर्नु, यो महिना मरेको एकै तारिक एकै गते त मलाई तलबै दिँदैन रहेछ भनेर काम छोडिदिनु भएछ। र त्यो पछि उहाँले संसारको सबभन्दा शक्तिशाली व्यक्तिको मुनि काम गर्नुभएछ। काम गर्दाखेरि एक दिन उहाँले ग्लास फुटाउनु भएछ। ग्लास फुटाए पछाडि त त्यो व्यक्तिलाई त तिर्न लगाउनु भएछ। त्यो व्यक्तिले तिर्न लगाउनु भएपछि ओहो, यो व्यक्ति मुनि पनि काम गर्न त ठिक रहेनछ भनेर चाहिँ सम्झिनु भएछ। त्यो पछि आमाले, वृद्ध आमाले, छोरा अरूतिर किन काम गरिरहेको छस्, मसँग पैसै नभए पनि म तँलाई केही त महिनावारी दिन्छु नि, त्यस प्रकारले ऊ नगर्न भनेर चाहिँ आमाले भनिराख्नु भएको रहेछ। मैले किन अरूहरूलाई काम लगाउने, तैँले नै मेरो स्याहार गर, तैँले नै बरु खा पैसा भनेर चाहिँ भनिराख्नु भएको रहेछ। त्यो पछि त्यो वृद्ध आमाको काम उहाँले गर्नु थाल्नु भएपछि त उहाँलाई गल्ती गर्दा पनि क्षमा गरिछिन् आमाले। साथै यो तलबहरू आदि इत्यादि कुराहरू सम्बन्धी पनि आमाले त 1 तारिक 1 गते आउनुभन्दा अगाडि नै पो छोरा तँलाई आवश्यक पर्यो होला भनेर चाहिँ पैसा रुपियाँहरू दिन थालिछिन्। र यहाँ तीनजना मालिकहरू उहाँको भए, एकजना संसारको सबभन्दा धनी भए, अर्को मालिक चाहिँ सबभन्दा शक्तिशाली व्यक्ति हुनुभयो र अर्को चाहिँ आमा हुनुभयो, मायाको खानी। र अन्तमा सबभन्दा असल काम गर्नु लायकको मान्छे त आफूमाथिको आमा, जसमा प्रेम छ। प्रेम भएको व्यक्ति नै पो सबभन्दा असल साउ यानि साउनीको रूपमा देखा पर्नु भएछ अरे। र प्रभु येशूले भन्नुभयो सबै व्यवस्थाहरू एउटै कुरामा समाप्त हुन्छ, त्यो चाहिँ प्रेम हो भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र परमेश्वरलाई सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, यसमा सबै व्यवस्थाहरू पूर्ण हुन्छ भनिकन प्रभु येशूले भन्नुभयो। र प्रेम के हुनुहुन्छ भन्दाखेरि प्रेम नै परमेश्वर हुनुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।